बालेन सरकारलाई जापानबाट ज्ञानेन्द्र शाहीको चुनौती। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका प्रमुख सचेतक तथा सांसद ज्ञानेन्द्र शाही जापान भ्रमणका क्रममा दिएका लगातार अभिव्यक्तिका कारण फेरि राजनीतिक बहसको केन्द्रमा आएका छन्। टिकटक लाइभ मार्फत रासपा र गृहमन्त्रीमाथि कडा टिप्पणी गरेपछि उनले फेरि व्यङ्ग्यात्मक फेसबुक स्ट्याटस सार्वजनिक गर्दै आलोचकलाई खुल्ला चुनौती दिएका छन्। जापानबाट गरिएको टिकटक लाइभमा शाहीले आफूमाथि जापानको ओसाकामा आक्रमण भएको भन्ने प्रचारलाई पूर्ण रूपमा झुटो अफवाह भएको दावी गरेका छन्। उनका अनुसार यस्तो प्रचार आफूलाई बदनाम गर्न नियोजित रूपमा फैलाएको भनेका छन्।
ओसाका भन्ने सहरमा ज्ञानेन्द्र शाहीमाथि कुटपिट भयो भनेर लेखिदियो, भिडियो बनाइदियो। झन्डै झन्डै हेरेको त 4-5 लाख मान्छेले 2 घन्टामा हेरिसकेछ। अब त्यसलाई त 12, 15, 20 डलर आयो। अब 20 डलर आएर अर्काको चरित्र हत्या गरेर कोही मान्छे मर्यो भनिदिने।
शाहीले सांसदमा आफूले उठाएका विषयको जवाफ दिन नसकेपछि आफू विरुद्ध चरित्र हत्या र व्यक्तिगत आक्रमणको अभियान चलाइएको आरोप लगाएका छन्। उनले प्रश्न गरे, सरकारी ठग्ने, जेलबाट भाग्नेहरू मर्यादा पालक हुने, तर त्यसको विरोध गर्न चाहिँ असभ्य हुने। आफू जनताको प्रत्यक्ष मतबाट निर्वाचित सांसद भएको उल्लेख गर्दै उनले रासोपाप्रति कटाक्ष गरे। म कसैको निगाहमा सांसद भएको होइन, जनतासँग चुनाव लडेर जितेको हुँ, उनले भने।
जनताको प्रतिनिधि हो, तिम्रो घन्टेलाई 421मा स्टप गरे हो जुम्लामा। जापानमा कति छौ सब जम्मा हो, भोलि विरोध गर्न आऊ।
शाहीले गृहमन्त्री सुदन गुरुङको नाम व्यापारी दीपक भट्टसँग जोडिएको दावी गर्दै त्यसबारे स्वतन्त्र छानबिन हुनुपर्ने माग पनि दोहोर्याएका छन्। साथै सरकार आफैले आफैलाई सफाई दिएको आरोप लगाउँदै निष्पक्ष अनुसन्धानको आवश्यकता औँलाएका छन्। ओसाकामा आफूमाथि कुनै आक्रमण नभएको दोहोर्याउँदै उनले रासपाका सांसद खगेन्द्र सुनारसँग त्यही भेटघाट र खुलेर कुराकानी भएको दावी गरे। त्यसलाई व्यवस्था गर्दै आफूमाथि आक्रमण भएको झुटो कथा बनाइएको उनको आरोप थियो।
आज खै त तिम्रो खगेन्द्र सुनारलाई अगाडि राखेरै ठोकियो त, खै कहाँ थियो दम छ तिमीहरूको? सामाजिक सञ्जालमा कराएको छ, मान्छेलाई तपाईँको भ्रमित पारेको छ, दुनियाँ गरेको छ।
शाहीले फेरि फेसबुकमा जापानको रक्सी पनि कडा हुँदो रहेछ शीर्षकमा व्यङ्ग्यात्मक स्ट्याटस सार्वजनिक गर्दै वर्षौंदेखि लुकाइएका सत्य कुरा मुखबाट बाहिरिएको दावी गरेका छन्। उनले सरकारी ठगी प्रकरणमा संलग्नलाई ठग, विभिन्न समूहलाई गजेडी ग्याङ, खराने ग्याङ र टिओपी ग्याङ भन्दै व्यङ्ग्य पनि गरे। साथै मलाई जति रोस्ट गर्न मन लाग्छ गर, जति स्ट्याटस लेख्न मन लाग्छ लेख भन्दै आलोचकलाई खुल्ला चुनौती पनि दिएका छन्। स्ट्याटसको अन्त्यमा उनले आज कन्टेन्टको कमी छैन, पैसा पनि राम्रै कमाइ हुन्छ, नेपाल जाने भाडा पनि मलाई जुटाइदेऊ है केटा हो भन्दै थप व्यङ्ग्य गरेका छन्। शाहीका यी लगातार अभिव्यक्तिपछि सामाजिक सञ्जाल र राजनीतिक वृत्तमा बहस चर्किएको छ। समर्थकहरूले उनको अभिव्यक्तिलाई सत्ता र सरकारमाथिको निर्भीक प्रहारका रूपमा व्याख्या गरेका छन् भने आलोचकहरूले सांसदको शैली, भाषा र प्रयोग गरिएका शब्दप्रति प्रश्न उठाइरहेका छन्।